घटना एउटै, व्यवहार फरक। किन थुनामा छन् केपी शर्मा ओली र रमेश लेखक? किन बाहिर छन् छवि रिजाल? भदौ 23 र 24मा भएको जेनजी आन्दोलन दमनका क्रममा किशोरहरूको ज्यान गएको घटनाले अहिले नेपालको राजनीति र कानुनी प्रणाली दुवैलाई गम्भीर बहसको केन्द्रमा ल्याएको छ। एउटै घटनामा संलग्न भएको आरोप लागेका उच्च राजनीतिक नेतृत्व र प्रशासनिक अधिकारी बीच देखिएको फरक व्यवहारले प्रश्न उठाएको छ कि कानुन सबैका लागि बराबर हो कि होइन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई ज्यान सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान जारी छ। यो कारबाही गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिसको आधारमा भएको हो, जसले आन्दोलन दमनमा बल प्रयोगको जिम्मेवारी शीर्ष तहसम्म पुग्ने सङ्केत गरेको थियो। उता सोही घटनाका बेला काठमाडौँका प्रमुख जिल्ला अधिकारी रहेका छवि रिजाल पक्राउ परे पनि सोही दिन सामान्य कागज गराएर रिहा भए। प्रहरी र सरकारी वकिलको व्याख्या अनुसार रिजाल सुरक्षा संयन्त्रभित्र पर्ने भएकाले उनीमाथि तत्काल फौजदारी अनुसन्धान अघि बढाइएको छैन। मन्त्री परिषदको निर्णय अनुसार सुरक्षा संयन्त्र जस्तै सेना, प्रहरी, सशस्त्र तथा सुरक्षा समितिमा सहभागी अधिकारीहरूका हकमा छुट्टै अध्ययन समिति बनाएर निर्णय गर्ने, अन्य व्यक्तिहरूमाथि भने आयोगको सिफारिस तत्काल कार्यान्वयन गर्ने भएको छ। यही निर्णयको आधारमा रिजाल सहित अन्य सुरक्षा संरचनामा आबद्ध अधिकारीहरूलाई तत्काल अनुसन्धानबाट बाहिर राखिएको छ। तर प्रश्न उठ्छ, प्रमुख जिल्ला अधिकारी जसले जिल्ला सुरक्षा समितिको नेतृत्व गर्छ, उनी निर्णय प्रक्रियाको केन्द्रमा हुँदा पनि कसरी प्रत्यक्ष जिम्मेवारीबाट बाहिर पर्न सक्छन्? जिम्मेवारीको तहगत बहस गर्ने हो भने घटनाका क्रममा कर्फ्यू लगाउने, बल प्रयोग गर्ने, भिड नियन्त्रण गर्ने निर्णय जिल्ला सुरक्षा समितिबाट भएको प्रष्ट छ, जसको नेतृत्व स्वयं सिडिओले गर्छन्। त्यसैले विश्लेषकहरू भन्ने गरेका छन्, निर्णय गर्ने निकायमा बसेका व्यक्ति नै अनुसन्धानबाट बाहिर रहनु कानुनी रूपमा विवादास्पद रहेको छ। सरकारी पक्षको तर्क भने अलि फरक छ। सुरक्षा संयन्त्रका सदस्यलाई अलग ढङ्गले हेरिनुपर्छ। उनीहरूले आदेश पालना गरेका हुन्। अध्ययन समितिको रिपोर्टपछि मात्रै कारबाही हुनुपर्छ। तर आलोचकहरूले प्रश्न उठाएका छन्, आदेश दिने र कार्यान्वयन गर्ने बीच फरक मापदण्ड किन? राजनीतिक नेतृत्व तुरन्तै पक्राउ, तर प्रशासनिक नेतृत्वलाई किन संरक्षण? के यो निर्णयले दण्डहीनतालाई बढुवा दिन्छ? यो प्रकरणले तीन प्रमुख असर पनि देखाएको छ। कानुनी समानतामाथि प्रश्न, एउटै घटनामा फरक व्यवहार, राजनीतिक प्रतिशोधको आरोप, शीर्ष नेताहरूमाथि कडा कारबाही, प्रशासनिक संरचनाको सुरक्षा, सिभिल र सुरक्षा अधिकारीलाई संरक्षण। जेनजी आन्दोलनको घटनाले केवल आपराधिक अनुसन्धान मात्र होइन, राज्य संरचना, निर्णय प्रक्रिया र उत्तरदायित्वको गहिरो बहस सुरु गरेको छ। यदि अध्ययन समिति गठन गरेर मात्रै सुरक्षा संयन्त्रका पदाधिकारीमाथि कारबाही गर्ने हो भने त्यसले न्याय प्रक्रियामा ढिलाइ मात्र होइन, निष्पक्षतामाथि पनि प्रश्न उठाउने निश्चित छ। अबको मुख्य प्रश्न यो हो कि कानुनको दायरामा सबै बराबर हुने कि पद र संरचना अनुसार फरक फरक व्यवहार हुने?